ओके गाइज, आज म यसो दुम्कीबासतिर यो घुमौरी भन्ने ठाउँ, घुम्ती हो कि घुमौरी भन्ने ठाउँ, यो ठुलो चाहिँ यो फर्म रहेछ होइन। काठमाडौँको कहाँको मान्छेले चाहिँ बनाएको रहेछ होइन, काठमाडौँ कहाँको साउले। यो घुमौरी भन्ने ठाउँमा म आएर आज चाहिँ एकदम नयाँ ठाउँमा है आएँ। यहाँको माहौलहरू के कस्तो छ ल त गाइज, हामी चाहिँ यो घुमौरी हो कि घुम्ती भन्ने यो फर्ममा बिरामी लिएर आएको थिएँ है। बिरामी झारेर अब चाहिँ म निस्किन आँटेको यहाँबाट। अब म चाहिँ सर दुम्कीबासबाट आउँछ कि कहाँबाट आउँछ है, दुम्कीबास तल हो यो चाहिँ है। यहाँबाट माथि जानुपर्ने हो। यहाँ चाहिँ यस्तो जङ्गलै जङ्गल छ है, पुरै जङ्गल, जता हेऱ्यो जङ्गल। म चाहिँ यहाँको बाटो कता हो भन्ने पुरा जङ्गलै जङ्गल आएँ कि म आज। साँझ साँझको बेलामा हरियाली मौसम है यस्तो। म चाहिँ अहिले एकदम यहाँ चाहिँ फर्स्टचोटि आएँ कि, योभन्दा अगाडि म उता उतातिर आएको थिएँ, तर यहाँ चाहिँ आएको थिइनँ कि, कहिले आएको थिइनँ। यस्तो हरियाली छ क्या, पुरै जङ्गल। तर यहाँ चाहिँ बस्ती छ कि, मान्छेको बस्ती है, घरहरू छ। अनि बाटो पनि यता पिच पनि छ है, पिच बाटो हो भने यता पनि पिचै छ। बाटो जे होस् पिचै छ के अरे। घरहरू पनि छन् है जङ्गलभित्र है। यो चाहिँ गाउँ चाहिँ एकदम जङ्गलको भित्र छ क्या। ओ उता डाँडा पाखा पोखरा छ नि, यहाँबाट त खासै देखिन हो, त्यो उता देखेको पखेरा अथवा चाहिँ पहाड जस्तो हरियाली डाँडा, त्यो चाहिँ बगवन पर्छ क्या है। ओ त्यो देखेको बादल साइडमा है, त्यो चाहिँ बगवन पर्छ क्या है। अनि यहाँ ल हेर्नुहोस्, भ्यू हेर्नुहोस्, तपाईँहरूले यति मजाको सिन चाहिँ सायद देख्नुभएको थिएन होला। यतातिर खोला छ है, यहाँ चाहिँ पुल, यता त्यहीँ पुरै जङ्गल है, पहाड पुरा। अब यसलाई हेर्नुहोस् है, मैले पुरै देखाउँछु। यहाँबाट तल पुरै गाउँै छ भने यहाँबाट माथि पहाड के। अब सर यसरी हिँड्यो भने चाहिँ बिच यस्तो पखेरा र डाँडा यस्तो टाइपको छ है, तर फेरि पनि पिचै छ कि। कसको बच्चा एक्लै बसिरहेको है यहाँ, कतै बाघ साग आउला भन्ने डर यार। यस्तो घना जङ्गल छ है, यस्तो घुमाइरो घुमाइरो टाइपको छ कि। ल हेर्नुहोस्, यहाँ तल आएको थिएँ म, कम हो, अहिले चाहिँ म माथि आइपुगेँ। ल हेर्नुहोस् हरियाली लास्टै। अब के भनौँ है, सुसु आयो यार, गर्मी छ है। म त गर्मीले बिजोग भएँ यार, एकचोटि सु गरेर हिँड्नुपर्छ होला है भन्नु पर्दाखेरि है। म त भनिहालेँ के अरे, यसमा लाज मान्नुपर्ने कुरो के छ र होइन। मान्छेलाई पिसाब लगायो पिसाब गर्ने त के अरे होइन। ल हेर्नु है, यो चाहिँ जङ्गल पुरा हरियाली, यो सालै सालको रुख है, यो सबै साल सालको रुख है। यतापट्टि अब यो बाटोबाट उता पारी पनि यस्तो टाइपको छ यो बाटो। सर म जानुपर्ने लगभगै 5 किलोमिटर जति होला क्या टाढा। यो बाटो सर जाँदाखेरि 5 किलोमिटर अझै जङ्गलबाट मेन हाइवेमा निस्किनुपर्छ है। मैले यति टाइम लाग्छ है, यति भित्र आएको छु क्या आज म चाहिँ। यो चाहिँ जङ्गलमा कोही मान्छे यताउता केही छैन, सुनसान मात्रै। ल हेर्नुहोस्, यो हो जङ्गल, पुरा जङ्गलबाट म यो चाहिँ बाटोमा हिँडिराखेको है। म चाहिँ यही जङ्गलमै छु है त। ए मेरो गाडी यहीँ छ। म चाहिँ अहिले चाहिँ पिसाब गर्न झरेको है, रोकेर। धेरै भयो यार, गर्मी भएर यस्तो बिजोग भयो कि बाटोमा हिँड्दाखेरि। मेरो चाहिँ यो चाहिँ जङ्गलको बिचमा है, सिर्फ गाडी र म मात्रै छौँ क्या, अरू कोही छैन यो बाटोमा र यो जङ्गलमा है। यो जङ्गल पुरा सुनसान छ कि मान्छेको चहलपहल भन्ने कहीँ केही छैन, यस्तो सुनसान। बाघ आउने हो कि चितुवा आउने हो कि भन्ने टेन्सन के। यो जङ्गलमा मान्छेको हिँडाइ भनौँ न, हिँड्ने यताउता चहलपहल केही छैन। ल त अब ढिलो नगरिकन टाढा छ है मेरो घर है, घर त पुग्नु पर्यो, त्यही भएर हिँड्नु पर्छ। अब म चाहिँ धेरै पनि नबसौँ यो जङ्गलमा, अब यस्तै हो, डर पनि हुनसक्छ है जङ्गल हो। कता नै एउटा चाहिँ मोटरसाइकल पनि आइरहेको छ है, आइरहेको छ। तर यो जङ्गलमा चाहिँ कोही पनि आउँदैन कि मान्छेहरू, यस्तो कोही आउँदैन। बाइक पनि गयो है, आएर यसरी गयो। यो जङ्गलमा भनौँ न एकदम मान्छेको चहलपहल कम हुन्छ क्या। ल म चाहिँ गाडीमा बसेँ, अब चाहिँ हिँड्नुपर्ने हुन्छ किनकि अब साँझ साँझ नै परिसकेको छ है। गाडी स्टार्ट। अब टाइम भन्नु पर्दाखेरि कति बज्यो यार, 6:19 लगभगै अँधेरै भइसकेको छ है। 6:19, 7 बज्नु लाग्यो, यस्तो अँधेरो। ल ल हिँडेँ है त। अब के गर्ने, भिडियो गर्दैछु, नभए यस्तो म्युजिक बजाएर पनि हिँड्न हुन्छ है, एक्लै बोरिङ भएर। ठिकै छ, तर केही छैन, यस्तो गाडी गाडी भइहाल्यो। अलिकति यहाँ चाहिँ हटाएर आयो मेरो गाडी है। सर हिँड्दैछु। यहाँ चाहिँ बाटो यही हो है, यतातिर खेती गरेर रहेछन्, धान सान रोपेर रहेछन्, मकै सकै है। अनि सर यो चाहिँ गाउँ हो है। दुम्कीबासभन्दा सिधा पछाडिको गाउँ है। चाहिँ साइड साइडमा घर देखिराख्नु छ। यहाँ चाहिँ यस्तो गाउँ मजाको छ। जे होस् बाटो चाहिँ पिचै छ के अरे। गाडी चाहिँ अलिकति मैले कुदाएको छु क्या अहिले यहाँ चाहिँ, किनकि घर पुग्नलाई अलिकति मलाई हतार भयो। अब लगभग रात रात पर्न आँटिसक्यो है। घर पुग्दासम्म मैले लगभग बत्ती बालेर पुग्नुपर्छ क्या, टाइम लाग्छ नि, बाटो त्यस्तै छ, खराब छ है।
त्यसले गर्दाखेरि बहुत टाइम लाग्छ क्या। यति ठुलो जङ्गल छ। ल गाउँ त यो सक्यो है, फेरि पनि अझै जङ्गल आउँछ है। यहाँ चाहिँ टावर टाइपको रहेछ है। यहाँ चाहिँ केही बाढी साडी आयो भने हेर्ने होला नि होइन, त्यही भएर यो चाहिँ पुरा पुरा जङ्गल छ क्या, कहीँ केही छैन। ल यहाँ हेर्नु पुरै है, यस्तो कहीँ केही भन्नु छ, घर कहीँ देखिएन केही, पुरा ढड्डी पुरा जङ्गल यस्तो छ है, पुरै जङ्गल, जहाँसुकै हेर्नुहोस् जङ्गल है। उतातिर भने बगवान पर्छ है, उतातिर है जङ्गल। अनि यहाँ चाहिँ पुरै जङ्गल है, यो चाहिँ एकदम ठुलो जङ्गल हो क्या, पुरै जङ्गल है, कहीँ केही छैन, घर सर है, पुरै जङ्गल। ठाउँ ठाउँमा पानी जमेको छ है, एकदम ठुलो जङ्गल छ पुरा यो जङ्गल। ए यहाँ चरीहरू उड्दो रहेछ, पुरै जङ्गल है। यो चाहिँ खोला, पुरै यहाँ चाहिँ पानी बग्थ्यो, अहिले चाहिँ खासै पानी आएको छैन र त्यही भएर मात्रै हो, नत्र भने यहाँ चाहिँ पानी बग्छ क्या। यहाँ गाडी यसरी हिँड्न नै गाह्रो हुन्छ क्या, यस्तो टाइपको हुन्छ है। अनि यहाँ पनि अलिकति धेरै डिस्टर्ब छ गाडीलाई भन्दाखेरि, एकदम डिस्टर्ब छ। पुरै जङ्गल है, ठुलो जङ्गल छ। यहाँबाट भनौँ हाइवे निस्किनलाई लगभगै 2 किलोमिटर होला कि, 2 किलोमिटर त म आइसकेँ, अझै पनि 2 किलोमिटर बाँकी छ। पुरै पानी जमेछ है, बाटो बाटोमा पानी छ, कतै मेरो गाडी पो फस्ने हो कि भन्ने टेन्सन है। यो चाहिँ भनौँ पुरै जङ्गल है, दुम्कीबासको तलको है यो जङ्गल चाहिँ। है कस्तो निन्द्रा लाग्न लाग्यो के हो यार, अक्सिजन कम भएर हो कि के भन्छ नि मान्छेले, हाई कि हाई आइरहेको छ यार। यस्तो छ है बाटो चाहिँ, यस्तो छ है। यहाँ न कुनै यत्रो बाटो हिँडिसक्यो नि, एउटा गाडी आएछ, आएको छैन नि, त्यही भएर यहाँ गाडी साडी यताउता आउँदैन कि झट्ट। यो जङ्गल यति लामो जङ्गल छ नि, ल हेर्नुहोस् अझै पनि अहिले पुरै देखाइदिन्छु, कतै घर यताउता केही आउँदैन कि यहाँ चाहिँ, न त घरै निस्किन्छ यो जङ्गलमा, न त मान्छे नै। यहाँ चाहिँ एकदम डिस्टर्ब छ है, बाटो साँघुरो छ, कतै गाडी नै उस हुने कि डर भन्ने के, यहाँ एकदम साँघुरो छ कि, यहाँ चाहिँ फस्ला भन्ने कि डर, त्यहाँ चाहिँ गाडी नै खोलामा झर्ला कि भन्ने डर। यहाँ चाहिँ यस्तो छ, गाडीले यस्तो पुरा खेचारिरहेको छ कि, पुरै डिस्टर्ब छ नि त बाटो, यस्तो ढड्डी छ कि यो जङ्गल। यहाँ चाहिँ रुख लडेको छ है यो जङ्गलमा। ल हेर्नुहोस् है, अझै पनि कतै मान्छे आयो त आएको छैन नि कोही यहाँ, मान्छेहरू यताउता लगभगै देखा पर्दैन क्या, पुरा जङ्गल है। यहाँ बेलुकाको 6:30 बजेको आसपासको घाम हो, चर्को घाम। अब बेला डुब्दै गर्दाखेरि शीतल पनि छ है, जङ्गलको बाटोमा शीतल त हुने नै भयो के अरे रुखले गर्दाखेरि, तर बाँकी मजा छ कि शीतल शीतल जङ्गलको हरियाली। होस्, यो चाहिँ मैले तपाईँहरूको लागि खिचिरहेको है, यो बाटो यस्तो टाइपको छ भनेर बाटो चाहिँ यहाँ म आएँ भनेर। र तपाईँहरूले योभन्दाको अगाडिको भिडियोमा भन्नुभएको थियो कतै टाढाको जङ्गलको अथवा चाहिँ पहाडको भिडियो गर्नु भनेर भन्नुभएको थियो र मैले आज चाहिँ ठ्याक्कै यतातिर जङ्गलतिरै आएँ क्या। जङ्गलभन्दा पनि यति ठुलो जङ्गलभित्र छिरेको छु कि यदि राति भयो भने नि यो बाटो हिँड्नलाई सबैको फाट्छ के। अब फाट्छ भन्ने बित्तिकै के फाट्छ थाहा भएन, तपाईँहरू आफै बुझ्नुहोस्। भन्न खोजेको मान्छे डराउँछन् कि यहाँ चाहिँ यो जङ्गलमा हिँड्नलाई। ठुलो जङ्गल छ नि, घना जङ्गल, एकदम लङ जङ्गल, लगभगै 2 किलोमिटरदेखि 2.5 किलोमिटरको यो लामो जङ्गल, प्लस त्यो मैले बिरामी झारेको ठाउँ अझै त्यहाँ लगभग 2 किलोमिटर भन्दाखेरि त टोटल यो जङ्गल मात्र 4 किलोमिटर छ क्या। भन्ने हो भने पुरा 4 किलोमिटर यो जङ्गल मैले पार गर्दैछु क्या अहिलेसम्म। र यहाँ आइपुगेँ, पुरै जङ्गल, अहिलेसम्म एउटा मान्छे आएन र यो जङ्गलमा अहिले यस्तो सुनसान छ है। सिर्फ म एक्लै हिँडिरहेको छु क्या यो जङ्गलभरि, गाडीमा म एक्लै, यत्रो ठुलो जङ्गलमा। यति बेला लगभग 6:30 बजे, 6:30 बज्यो, लगभगै अँधेरो हुन आँट्यो है। ल हेर्नुहोस्, अझै पनि कुनै घर देख्नुभयो, कुनै गाडी आएको देख्नुभयो? फेरि आएको पुरै जङ्गल, यतातिर पनि पुरै जङ्गल, खोला है। पुरै जङ्गल खोला है, केही छैन अरू। पानी लास्टै तिर्खा लाग्यो, के गर्नु, पानी त छ गाडीमा, तर तातो तातो पानी छ कि, तातो भयो भने खाइदिनु। पुरै गाडीको भनौँ न बोतलको पुरै खाली छ, यत्रो पानी एक्लैले खाइसक्यो। अझै पनि भरि बोतल त छ, बोतलभरि पानी छ, तर एकदम तातो छ क्या, चिया तातो जस्तो हुन्छ त्यस्तै छ कि, खान सकिँदैन नखानु ल। यो चाहिँ थोरै भएको, अलिअलि भएको पानी, यति चाहिँ खाइदिउँ भनेको, अर्को धेरै त पुरै तातो छ। पानी खाँदैछु है म, कस्तो गाह्रो छ यार है जिन्दगीमा, पुरा जिन्दगी चल्नको लागि यति धेरै सङ्घर्ष मान्छेको जीवनमा है। मान्छेले कहाँ कहाँ पुग्नुपर्ने, के के गर्नुपर्ने, के के भोग्नुपर्ने अनेक छ क्या। मैले एउटा हातले भिडियो गर्दै हिँडिरहेको छु है, त्यही भएर अलिकति डिस्टर्ब भइरहेको छ। ल हेर्नुहोस् है, अझै पनि रात पर्न लागिसक्यो, यहीँ जङ्गलमै अँधेरो भइसक्यो है लगभग है। सुनसान जङ्गलमा सिर्फ म एक्लै, कोही गाडी आएको देख्नुभयो? यत्रो लङ बाटो मैले कुनै पनि भिडियोलाई मैले कट गरिनँ, स्किप नगरिकन पुरै मैले ब्लग भिडियो गर्दैछु। कतै पनि कुनै गाडी आयो अहिलेसम्म आएको छैन। यही हो जङ्गल, यत्रो ठुलो घना जङ्गलमा सिर्फ म एक्लै। र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो कहाँसम्म पुग्दो रहेछ तपाईँहरूले कमेन्टमा लेख्नु होला है। तपाईँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपालभित्र अथवा नेपालभन्दा बाहिर पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई यसो कमेन्ट गर्नुहोला। मैले यति दुःख गरिरहेको छु।
गर्दै हिँडेको छु है। तपाईँहरूले एउटा कमेन्ट गर्दैमा केही बिग्रिँदैन। मैले यति बुझ्न पाऊँ कि भाइ मेरो भिडियो कहाँसम्म पुग्दो रहेछ अथवा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्र कुन कुन ठाउँ र नेपालभन्दा पनि बाहिर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। मलाई पनि हौसला मिलोस् न, मेरो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भनेर मलाई पनि अलिकति फेरि पनि नेक्स्ट भिडियो बनाउने जाँगर पलाओस् भन्ने उदाहरण मेरो है। तर ठिकै छ, भिडियो हेरेर लाइक गर्नुहोस् नगर्नुहोस् तपाईँको मर्जी। लाइक गर्दैमा केही बिग्रिनेवाला पनि छैन, कमेन्ट गर्दैमा केही बिग्रिनेवाला पनि छैन, न तपाईँको केही जाला न त मेरै जाला भन्ने। एउटा अटो आयो है, यत्रो बाटो हिँडेर आएँ, एउटा अटो आयो, अटोमा प्यासेन्जर पनि रहेछ, प्यासेन्जर आयो। यत्रो ठुलो जङ्गलमा है, धेरै बेरपछि एउटा अटो आएको थियो, त्यो पनि गयो। ल कतै घर छैन, कतै केही छैन, सिर्फ जङ्गल। तपाईँहरूलाई मैले सोचिरहेको थिएँ यस्तै भिडियो एउटा बनाउँछु भनेर, तर आज ठ्याक्कै समयले पनि संजोग एकदम मिलेर आज चाहिँ जङ्गलको मैले यस्तो बाटो भिडियो गर्दै तपाईँहरूको लागि कोसिस गर्दैछु। जङ्गलको हाम्रो नेपालमा कति हरियाली, कति राम्रो जङ्गल अथवा चाहिँ कस्ता कस्ता बाटोहरू कहाँ कहाँ के के त्यो भन्ने मैले सकेसम्म यो भिडियोमा देखाउन कोसिस गर्दैछु। नेपालभन्दा पनि अब होइन, यो सबै हाम्रो एरिया पर्छ, नेपालभरि त म हिँड्न पनि सक्दिनँ होला है। अब समयले साथ दियो भने त्यो पनि भिडियो बनाउँला, हिँड्नै पऱ्यो भने पनि। तर त्यति टाढासम्म मेरो यात्रा पर्दैन, लगभगै काठमाडौँ अनि त्यसपछि लगभगै नवलपरासी नै, अनि त्यसपछि इन्डिया कहिलेकाहीँ गइन्छ, त्यता पनि यस्तै चाहिँ मैले ब्लग इन्डियातिरको पनि मैले बनाएको हो, बनाउनु त। र अहिले चाहिँ म यतातिर हाम्रो यो भन्नु पऱ्यो भने घाँटी पनि सुकिसक्यो है, गर्मीले के कति गर्मी छ भने। यो चाहिँ दुम्कीबासभन्दा तल्लोको जङ्गल है। ल अँधेरो हुन आँट्यो है। अब एकदम जङ्गलमै अँधेरो होला जस्तो भइसक्यो। बाहिर कति बेला निस्किने हो, अझै कति टाइम लाग्ने हो है। जङ्गलभित्र अँधेरो हुन लागिसक्यो। अझै पनि जङ्गल है, अझै पनि यही जङ्गल हो, अझै पनि हिँड्दैछु र जङ्गलभित्रै अँधेरो भइसक्यो है, एकदम अँधेरो हो। क्यामेरामा मात्र यत्तिकै उज्यालो देखिएछ र एकदम काफी अँधेरो भइसकेको छ।
जङ्गलमा एउटा के अरे यो अटोसँग क्रस भयो, अरू कुनै गाडी आएन। अब मैले नजिक लगभगै मैले देखिसकेँ, हाम्रो हाइवे नजिकै हामी चाहिँ निस्किसकेका छौँ है। अब जङ्गल सकिएर हाइवे रोडमा आउँदैछौँ। आउँदैछौँ भन्नाले पनि म एक्लै छु, आउँदैछु। अब जङ्गल मेरो चाहिँ जङ्गलको यो भनौँ न सकिएर पनि अब हाइवे रोड मेन रोड आउनेवाला छ है। यही हो अगाडिको देखेको है। हाइवे रोड आयो है, जङ्गल भाइ यो जङ्गल। अब मेन हाइवे रोड आइसक्यो। अझै यहाँबाट पनि म आफ्नो घरसम्म पुग्नको लागि 1 घन्टा कमसेकम लाग्छ होला क्या। अब म हाइवे आइसकेँ। यस्तो बिजोग छ है, यो बाटोको हालत हेर्ने पनि यस्तो छ है। यो बाटोमा यत्तिकै हिँड्ने पनि पुरा 1 घन्टा लाग्छ कि म घर पुग्नलाई। यो अरुम खोलादेखि थोरै भित्रको यो चाहिँ अरुम खोलाकै जङ्गल अथवा दुम्कीबासको जङ्गल दुइटै मिक्सै हो है। यहाँ आइपुगेँ म। ल हेर्नुहोस् है, हाम्रो अरुम खोलाको अथवा दुम्कीबासको दुइटै बिचको जङ्गलको यो बाटो है। यो गति है यस्तो छ, खन्जाङ खुन्जुङ खन्जाङ खुन्जुङ। पुरै जङ्गल है, जङ्गलमा म आउँदैछु। यो जङ्गल सकिन निकै टाइम लाग्छ है, त्यही भएर मैले भिडियोलाई कट गरेर अलि अगाडिसम्मको मात्रै देखाउँछु है, किनकि यो भिडियो चाहिँ धेरै लङ हुन्छ क्या। त्यही भएर यो जङ्गलको मैले चाहिँ भिडियो कट गरेर अगाडिको एकैचोटि अरुम खोला अगाडि देखाइदिन्छु है। भिडियो धेरै लङ भइरहेछ किनकि ल हेर्नुहोस्, गाडीहरू एउटै साइडमा हिँड्दाखेरि एकदम साँग्रो साँग्रो बाटो भन्छ नि, मिलिजुली खाम, त्यस्तै मिलिजुली हिँड्न परेछ क्या। दुईवटा गाडी यहाँ चाहिँ बाटोमा क्रस गर्न एकदमै गाह्रो गाह्रो भएर ठ्याक्कै मिलिजुली दुइटै अलिकति मिलेर बाटो क्रस गर्नुपर्छ कि। साँग्रो छ नि त बाटो, सबै बिग्रेको बाटो, बहुत बिजोग छ बाटो त। ल त गाइज अलिकति पिच बाटो आयो फेरि है, तर फेरि पनि अझै अरुम खोला पुग्न अझै टाइम लाग्छ। यहाँसम्म जङ्गलैको बाटो। यो चाहिँ के हो, यो पात टिपेर लिएर आएको रहेछ, बोरा बोरामा मान्छेहरूले पात टिपेर लिएर आएको रहेछ। जङ्गल अलिअलि हो, पात टिपेर ल्याउँदो रहेछ। यो टपरी बनाएर त्यो बेच्नु होला नि त होइन, गाह्रो छ नि मान्छेले गरी खानलाई। पात बेचेर आफ्नो खर्च पर्च धान्न पर्ने, जीविका चलाउन पर्ने। तर के गर्नु, नगरे पनि नहुने, गरे पनि सुख छैन यहाँ त।
यत्रो यत्रो थुप्रो आहा, तर बाटो कहिले पनि यस्तो छ बाटो। यो चाहिँ अब लगभग यो अगाडि देखिने घरहरू सबै अरमखोला है। यो चाहिँ अलिकति बिच छ यहाँ बाटो, त्यही हो, पुरानै पिच हो, नयाँ त होइन। बाटो पनि कस्तो ख्याङऱ्याङ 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 गाडी गरेर यार, ख्याङऱ्याङ ख्याङऱ्याङ बिजोग छ यार। गाडी चलाउन मन लाग्दैन यार यो बाटो देखेर, ढाँडभरि पसिनै पसिना। महाकसम, नेपालको नेताहरूले कहिले चाहिँ बनाएर भ्याउँछन् यार यो बाटो। 5 वर्ष भइसक्यो, अझैसम्म बाटो आधा बनेछ आधा बनेन। यो चाहिँ अरमखोला बजार है। यहाँ चाहिँ रङ्गशाला के बिल्डिङ बनेको रहेछ होइन। यो सबै गाडीहरू काठमाडौँबाट फर्केर आएर यहाँ चाहिँ रेस्ट गरेर आएको छ, थकाइ मेटेर बसेको छ। यो पुरै अरमखोला बजार। यो चाहिँ भोपो चोक है, अरमखोलाको भोपो चोक। यो अरमखोला बजार है। यहाँबाट गयो भने भोपो चोक है। यो सबै अरमखोला है। यो चाहिँ बजार, अरमखोला बजार हो। पहिला मेरो घर पनि यता धोखाडी थियो र यही बजारमा हामी आउने गर्थ्यौँ है। प्रत्येक आइतबार लगभगै कुनै पनि दिन बजार आउन पऱ्यो भने यही आइतबारको यही भनौँ न अरमखोला बजार आउँथ्यौँ है। अरमखोलाको बजारमा आएर सामान किन्न पर्थ्यो हामी सानो सानो हुँदाखेरि यही बजार हो। अहिले चाहिँ यो चाहिँ अरमखोलाको पुल है। पुल तल एकदम ठुलो बाढी छ। यो पानी चाहिँ गएर नारायणीमा मिक्स हुन्छ। यहाँ ठुलो छ क्या। सबै पुल है, के अरे खोला के, पुल तलको खोला के। यो चाहिँ यहाँ देखेको यो सिधै डिस्टिलरी बिल्डिङ है। यहाँ पनि म चाहिँ काम गरेको थिएँ पहिला है। पनि चेक गर्थ्यौँ क्या, यो घर भयो सबै सबै कम्पनी यसरी डिस्टिलरी घुमेर यो तपाईँहरूले चाहिँ जुम गरेर पढ्नु है। रक्सीको पनि काम गर्थ्यो पहिला, रक्सी चेक गर्थ्यौँ है। मैले चाहिँ यो डिस्टिलरीमा रक्सीलाई चेनमा हिँड्दै गर्दाखेरि मैले चेक गर्थेँ। यो चाहिँ मन्दिरमा यो साउन हो नि त, त्यही भएर यहाँ चाहिँ मन्दिरमा भगवान्को गीत बजिरहेको छ। अब ट्याक्क अब साँझ साँझ परिसक्यो, पूजा गर्ने बेला भयो, भजन कीर्तन बजाउने बेला भयो नि त मन्दिरहरूमा। यहाँ चाहिँ बाटो यस्तै छ के अरे,